मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालले कार्यक्रमको आयोजना गरी कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्ति मदन भण्डारीको जीवनलाई शब्द र चित्र मार्फत व्याख्या गर्न खोजिएको एउटा प्रयास यानि कि तस्बिरमा मदन भण्डारी नामक पुस्तकको लोकार्पण गरेको छ। प्रधानमन्त्री माधव कुमार नेपालले लोकार्पण गर्नुभएको सो पुस्तकमा मदन भण्डारीसँग सम्बन्धित तस्बिर र शब्दको निकै मिठो संयोजन समेत देख्न पाइन्छ। लोकार्पण कार्यक्रममा मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको संयोजक तथा रक्षा मन्त्री विद्यादेवी भण्डारीले मदन भण्डारीको व्यक्तित्वमाथि प्रकाश पार्दै प्रजातान्त्रिक आन्दोलनलाई दिशाबोध दिन सक्ने यस्ता दूरदर्शी व्यक्ति अझै बाँच्न पाएको भए यो देशमा अझै केही हुन सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, त्यो बेलामा पनि उहाँसँग संविधान निर्माणका बारेमा उत्कृष्ट विचार।
मदन भण्डारीको राजनीतिक क्षेत्रमा भएका योगदानहरू र उहाँको इतिहासलाई जगेर्ना गर्ने र भावी पुस्तालाई हस्तान्तरण गर्ने काममा पनि यो प्रतिष्ठानले अत्यन्तै अतुलनीय योगदान गरिरहेको छ। केही समय अगाडि, सायद एक वर्ष अगाडि हामीले यसै ठाउँबाट मदन भण्डारी स्मृति ग्रन्थ भन्ने निकै ठूलो पुस्तक प्रकाशित गरेका थियौं, विमोचन गरेका थियौं र त्यसको अर्को श्रृङ्खलाको रूपमा तस्बिरमा मदन भण्डारी भन्ने जुन चित्रमाला छ, त्यो आज यहाँहरूको सामु मदन भण्डारी स्मृति प्रतिष्ठानलाई एउटा अगाडि बढाउने कुरामा एउटा महत्त्वपूर्ण दिशाबोध मदन भण्डारीले दिनुभएको छ। उहाँ सायद धेरै समयसम्म बाँच्न पाउनु भएको भए त्यसलाई अझ उचाइका साथ लागू गर्न पनि सक्नुहुन्थ्यो होला। तर पनि अहिले हामीले यो ठाउँमा आएर उहाँको अनुपस्थितिमा पनि विचार गर्दाखेरि बहुत यो खास गरेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने अथवा समग्र बहुदलीय व्यवस्था र बहुलवादलाई अगाडि बढाउने कुराहरूमा एउटा कम्युनिस्ट आइडियोलोजीको व्यक्तित्व भएर पनि उहाँले जुन खालको योगदान गर्नुभयो त्यो चाहिँ अतुलनीय नै छ। अहिले नेपालका सबै वामपन्थीहरू जो कम्युनिस्ट आइडियोलोजीको आधारमा अगाडि बढिरहनुभएका छन्, विभिन्न घटक उपघटकको नेतृत्व गरिरहनु भएको छ, उहाँहरू जनताको बहुदलीय जनवादको सेरोफेरो भन्दा कतै अझ अगाडि बढ्न सकेको स्थिति।
त्यस्तै कार्यक्रममा मदन भण्डारीलाई नजिकबाट निहाल्ने मौका पाएका तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठीले मदन भण्डारीलाई सम्झिँदै वर्तमान राजनीतिमाथि तीव्र व्यङ्ग्य प्रहार गर्नुभयो। राजनीतिक समस्या समाधान गर्न संयन्त्र बनेको छ रे, तर हाम्रो पार्टीलाई यसबारे औपचारिक जानकारी समेत छैन भन्दै त्रिपाठीले संयन्त्र होइन, यो षड्यन्त्र रच्ने थलो भएको समेत आरोप लगाउनुभयो। त्यस्तै सभासदहरूको बारेमा समेत उहाँले बोल्दै नागरिक समाजलाई सभासदको भूमिकाबारे लेखाजोखा गर्न समेत आग्रह गर्नुभयो।
हामीले सुन्दैछौँ बजारमा एउटा संयन्त्र बनेको छ अरे कतातिर। हामीलाई थाहा छैन है त्यो संयन्त्रको विषयमा। हाम्रो पार्टीलाई बिल्कुल जानकारी छैन, न त औपचारिक न त अनौपचारिक। पत्र पत्रिका साथीहरूले, पत्रकार साथीहरूले जानकारी दिनुभएको छ। एउटा संयन्त्र 79 मिटिङमा दुई पटक आदरणीय गिरिजाबाबु उपस्थित हुनुभएको छ। 5 79 मिटिङमा दुई पटक आदरणीय गिरिजाबाबु उपस्थित हुनुभएको छ। हामी एउटा लामो समयसम्म त धेरै म भन्नु मिल्दैन, तर बहुदल स्थापना भइसकेपछि, उहाँ सार्वजनिक भइसकेपछि अधिकांश बैठकहरूमा, भेटहरूमा मेरो चाहिँ उहाँसँग संसर्ग भइरहन्थ्यो। र अहिलेको अवस्थामा पनि हामीलाई थाहा छ कि एउटा सहमति बेगर मुलुक अगाडि बढ्न सक्दैन। 100 दिन छ संविधान बनाउनको लागि। अहिलेकै गतिमा जाने हो भने पनि भित्रभित्र सबैले प्रयास हेर्नुहोस् नभने मात्रै हो, तपाईँहरू पनि बाहिर नभन्नु होला। जेठ 14 गते अब छैन संविधान छैन, वास्तवमा बनाउनै सकिँदैन, एकदम कसिएर लागेर भए पनि बन्न सक्ने स्थिति छैन। किनभने राजनीतिक जुन विषयवस्तुमा, विवादका विषयवस्तुमा त्यो संयन्त्रमा कहिले छलफल भएको मैले देखेको छैन। अब त्यसको भूमिगत एजेन्डा जे छ त्यो प्रकटै भइरहेको छैन।
जो तथ्यगत एजेन्डा जो संविधान सभाले फेस गरिरहेको छ, यो सही के हो भने करिब करिब 70% विवाद मुख्यतः यो तीन दलको बीचमा छ, काङ्ग्रेस, एमाले, माओवादी। 70% करिब करिब विवाद हो।
यसैगरी कार्यक्रममा उपस्थित हुनुभएका संचार मन्त्री शंकर पोखरेल, पूर्व सभामुख दमननाथ ढुङ्गाना, मानव अधिकार कर्मी सुशील प्याकुरेल लगायतका वक्ताहरूले समेत मदन भण्डारीको विचार र मार्गलाई प्रस्ट्याउनु भएको थियो। dcnepal.com का लागि सहकर्मी साथी दिपा आचार्यका साथ सम्झना गैरे, काठमाडौँ।